कपिलवस्तु तौलिहवाकी 33 वर्षीया विन्द्यवासिनी हरिजन दलित सामाजिक विकास केन्द्रमा काम गर्छिन्। श्रीमान र परिवारले दिएको घरेलु हिंसाबाट उम्किएकी विन्द्यवासिनी अहिले छोरासँग हाँसी खुसी जीवन बिताइरहेकी छिन्। स्नातकोत्तर गरेकी विन्द्यवासिनीले हतोत्साहित र निराश भएका महिलालाई ऊर्जा दिने काम गर्छिन्। एक्लै रो, कराऊ वा जे मन लाग्छ गर, तर आत्महत्या नगर, उनी निराश महिलाहरूलाई यसै गरी सम्झाउँछिन्। आफू यति आत्मविश्वासी हुन भने विन्द्यवासिनीले अनेक दुःख, कष्ट र पीडालाई पार गरेर आउनु पर्यो।
मित्रहरू, म यति बेला कवि क्षेत्र प्रताप अधिकारीको गीतको एउटा पंक्ति सम्झिन्छु। म त लाली गुराँस भएछु, भिरमा पनि फुलिदिन्छु, पीरमा पनि फुलिदिन्छु। त्यही भिरमा रहेको लाली गुराँसलाई नै थाहा हुन्छ कि उसले त्यो पहराबाट, रुखको पहराबाट पानी लिनका लागि कति बल गरेको हुन्छ। त्यही भिरमा फुलेको गुराँस जस्तै मुस्कुराइरहनु भएको छ विन्द्यवासिनी हरिजन। उहाँलाई म स्टेजमा स्वागत गर्दछु। कार्यक्रममा तपाईँलाई स्वागत छ।
धन्यवाद।
तपाईँको बाल्यकाल कस्तो थियो? एकचोटि स्मृति छोटोमा गर्नु न।
बाल्यकाल मेरो राम्रै थियो, किनकि मेरो पापाको मतलब बच्चाहरू हुन्थ्यो नि, उनीहरू बित्थ्यो होइन। अनि धेरै उहाँले सङ्घर्ष गरेर पूजापाठ गरेर अनि त्यसपछि मलाई पाउनुभयो। अनि त्यसपछि मलाई सबै कुरा जुन एउटा बाल्यकालमा हुनुपर्ने सबै कुरा दिने, अनि पढाइमा पनि जे म माग्थेँ सबै दिनुहुन्थ्यो। त्यही भएर राम्रै मेरो बाल्यकालले बितेको थियो।
को को हुनुहुन्थ्यो त्यस बेला घरमा?
मेरो मम्मी पापा र म तिनजना मात्रै थियौँ।
तपाईँको विवाह कति वर्षको उमेरमा भयो?
मेरो विवाह त्यही आठ वर्ष जतिकोमा थिएँ।
गौना चाहिँ कति वर्षमा भयो?
त्यो 16 वर्षको हुँदा।
विवाह चाहिँ केवल 8 वर्षको उमेरमा, बाल विवाह।
हजुर, अलिअलि मात्रै मलाई सम्झना छ, तर म 8 वर्षको थिएँ त्यति बेला मेरो विवाह थियो।
अनि गौना जुन बेला भयो त्यस बेला तपाईँ कति क्लासमा पढ्दै हुनुहुन्थ्यो?
म आइएट क्लियर गरेको थिएँ सर।
अनि गौना भइसकेपछि त अलि तपाईँ हुर्किसक्नु भएको थियो, त्यसपछिका दिनहरू सम्झिनुहोस् न।
अब त्यस पछाडि अब के भयो भने म एउटा खुसी परिवारमा होइन, अब मेरो आमा अनि बुवा अनि त्यसपछि म होइन, तिनजना मात्रै थियौँ हामी। अनि हुर्कदाखेरि मलाई त्यति गाह्रो नहुने। अनि त्यहाँ ससुराली गइसकेपछि आफ्नो मतलब घर गइसकेपछि त्यहाँ मलाई अब जुन तरिकाले मेरो त्यहाँ इन्भाइरोमेन्ट थियो घरमा, त्यो म त्यहाँ पाएन। अब त्यहाँ काम गराउने तौर तरिका, त्यसपछि सबै अब एउटा बुहारीलाई के के गर्न पर्छ त्यो मलाई अब जसरी कुनै काम गर्दाखेरि कहिले बिग्रिन्थ्यो। अनि त्यसपछि अब सबैजनाले गाली गर्ने, सासू ससुरा, त्यसपछि नन्दहरू हुन्थे, श्रीमानले पनि अब के भन्छन् त्यो बर्तन गर्दाखेरि सफा गर्दाखेरि पनि कहिलेकाहीँ अब त्यति सफा नहुँदाखेरि पनि अब पिट्ने, अब सानो सानो कुरामा पनि त्यस्तो एकदम झगडा गर्ने, मार्ने पिट्ने त्यस्तो भइरहेको थियो। सुरुवातमा त्यस्तो थिएन, तर पछि केही दिन गइसकेपछि 1-2 वर्षपछि अनि त्यस्तो सुरुवात भयो मेरो घरमा। अलि हिंसा हुँदै हुँदै अनि ममाथि धेरै हिंसा पछि हुँदै गयो। अनि मेरो श्रीमानले पनि मलाई त्यति मन पराउनु हुन्थेन, त्यो पनि एउटा कारण थियो। त्यही भएर मारपिट हुँदै हुँदै अनि त्यसपछि झगडा।
तपाईँलाई यसरी मानसिक रूपमा दबाब हुँदै गर्दाखेरि कुनै प्रतिकार गर्नुभयो? केही फरक धारणा?
म प्रतिकार त्यति बेला गरेको थिएन सर, किनकि मलाई पनि थाहा थियो छोरी मान्छे सहने जात हो होइन, सहेर बस्न पर्छ। मलाई पनि त्यही सिकाएको, मेरो पापाले नसिकाएको, तर मैले जुन समाजमा म हुर्केछु मेरो मम्मीले पनि सिकाउनुहुन्थ्यो, ससुरालीमा जे भने पनि मान्नै पर्छ, हामी छोरी मान्छे यस्तै हो। अनि त्यही भएर मैले पनि प्रतिकार गर्न मेरो आँट थिएन। म त्यही भएर त मैले सुसाइड पनि गर्न प्रयास गरेँ होइन। अनि किनकि मलाई पनि त्यही थाहा थियो कि अब छोरी मान्छे यदि प्रतिकार गर्ने भने कसले सुन्छ, किनकि मैले हेरेकै थिएन नि कि कसैले कतै, किनकि अब गाउँमा झगडा हुँदाखेरि हाम्रो गाउँमा पञ्चायत हुन्थ्यो, पञ्चायत हुँदाखेरि फेरि त्यही घरमा पठाउँथ्यो। अनि त्यही घरमा जाँदाखेरि झन् त्यो अझै जुन महिलाहरूले आवाज उठाउँथे नि उनीहरू झन् पीडामा पर्थे। अनि म पनि उठाउँछु भने म पनि त्यही पीडा पर्छ भनेर, अनि त्यही भएर मैले त्यति आँट मलाई थिएन, अनि आँट पनि म गर्न सकिरहेको थिएन।
तपाईँले अघि भन्नुभयो मैले सुसाइड गर्न खोजेँ भनेर, त्यो कुन मोडमा तपाईँलाई त्यसरी जीव निराश भएर मरिदिउँ जस्तो कुन मोडमा लाग्यो?
हजुर, त्यसमा सर धेरै कारण थियो। एक त म त अलि पढे लेखेका थिएँ, तैपनि मेरो आँट थिएन। अनि त्यसपछि मेरो आमा बुवाले गाली गर्ने, अनि अब श्रीमानले पनि मन नपराएपछि उहाँले सानो सानो कुरामा गाली गर्ने, झगडा गर्ने। अनि एकचोटि मेरो देवरको बिहे थियो, अनि देवरको बिहे हुँदाखेरि अब धेरै भाँडाहरू थियो होइन, अनि त्यो सफा गर्ने, अनि त्यति बेला मैले गरिरहेको थिएँ। अनि मलाई बेसरी पिट्नुभयो। अनि पिट्दाखेरि मेरो पापालाई थाहा भयो। अनि पापा आएपछि मलाई लिएर जानुभयो, आफ्नो घर लग्नुभयो। अनि घर लगेपछि पछि के थाहा भयो भने अब म यसलाई लग्दिनँ भनेर भने होइन, अब घरवाला के भन्छ श्रीमानले लग्दिनँ भने म कहाँ जान्छु, मेरो कोही छैन संसारमा भन्दाखेरि अनि त्यसपछि सुसाइड गर्न प्रयास गरेँ।
तपाईँले सुसाइड गरेँ, प्रयत्न गरेँ भन्नुभयो, फेरि तपाईँ जीवित फर्किनुभयो, भएको थियो कसरी, के भएको थियो?
जब म त सुसाइड गरिसकेपछि म 13 दिनसम्म मेरो होस आएको थिएन।
सुसाइडको एटेम्प्ट गर्नुभयो, कसरी गर्नुभएको थियो?
म 3 पटक गरेको थिएँ सर। एकचोटि म त्यो खेतमा हाल्ने औषधि हुन्छ त्यो खाएँ, अनि त्यसपछि त्यसले त्यति असर गरेन।
3 पटक,
अनि मेरो घरमा मेडिकल थियो, अनि मेडिकलमा पनि मैले त्यो लाइनको तार पनि छोएको थिएँ, त्यति बेला लाइट पनि गएको थियो होइन, एकछिनपछि गयो। अनि मेरो पापाले थाहा थियो त्यो कुरा, मेरो यहाँ हात पनि कटेको थियो त्यतिखेर। अनि त्यसपछि म मेडिकलबाट 46 प्रकारको टेब्लेटहरू खाएको थिएँ त्यति बेला। अनि त्यति बेला मैले बेहोस भएँ। अनि तेस्रो पटक, लास्ट पटक।
दोस्रो पटक।
अनि त्यसपछि पापा मेडिकल कलेजमा भर्ना गर्नुभयो, त्यहीँ एउटा भैरहवा भन्ने ठाउँमा एउटा मेडिकल कलेज छ, त्यहाँ लग्नुभयो। त्यहाँ लग्दाखेरि 13 दिनसम्म होस आएको थिएन। अनि त्यसपछि जब होस आयो अनि धेरै अब सबैजना उनीहरूले पनि डाक्टरहरूले पनि भन्यो अलिकता यसलाई काउन्सिलिङ गर्नपर्छ भनेर भन्नुभयो, सल्लाह दिनुभयो। अनि पछि मलाई एकजना म्याडम बेबी शाह भन्ने उहाँ काउन्सिलर म्याडम हुनुहुन्थ्यो, उहाँले मलाई धेरै सपोर्ट गर्नुभयो। उहाँले काउन्सिलिङ गर्दाखेरि पनि त्यो कुरा भन्नुभयो कि तिमी त्यो सुसाइड गरेपछि तिमी बसेको कारण तिमी केही गर्छौ भनेर भन्नुभएको थियो कि। अनि त्यति बेला म त केही गरेको थिएन, घरैमा बसेको थिएँ। अनि त्यही पछि गएर त्यही त केही गर्छस् भनेर अनि उहाँले मलाई धेरै हिम्मत दिएर काउन्सिलिङमा 6 महिनासम्म नै उहाँले बिचमा म औषधि पनि खाइरहेको थिएँ डिप्रेसनको, र त्यसपछि मैले त्यो काउन्सिलिङले पनि मलाई सपोर्ट गरिरहेको थियो। अनि पछि मलाई त्यो के भन्छ सन्चो हुँदै गएँ म।
तर चौथो पटक तपाईँले आत्महत्याको कोसिस गर्नु भएन, नयाँ जीवन जिउने भन्नतर्फ लाग्नुभयो नि, त्यो पछिल्तिर खास भित्री तत्त्व के थियो, के प्रेरणा थियो त्यो?
हजुर। त्यो के थियो भने जुन म्याडमले मलाई काउन्सिलिङ गर्दाखेरि अनि तपाईँको छोराको के हुन्छ, तपाईँको हस्बेन्डले पनि सपोर्ट गरेछ, तपाईँको आमा बुवा तपाईँकै लागि यति सङ्घर्ष गरेर तपाईँलाई हुर्काउनु भयो, तपाईँ मर्नुहुन्छ भने उहाँहरूलाई के हुन्छ। अनि त्यसपछि मेरो जिउने एउटा इच्छा जाग्यो, म उहाँहरूको आशामा आएँ।
त्यसपछि तपाईँ निराशाबाट एउटा आशामा, मृत्युतिरबाट जीवनमा आउनुभयो।
अनि हजुर
अब सुनाइदिनुहोस् न, तपाईँले के के प्रगति गर्नुभयो,
नाटक टिमबाट म सुरुवात गरेको थिएँ, एउटा हाम्रो त्यहाँ नाटक देखाइरहेको थिएँ, त्यहीबाट म सुरुवात गरेँ। अनि त्यसपछि पछि जाँदा जाँदै अब यस्तै म पढाइलाई पनि अब निरन्तरता दिनपर्छ। म एउटा अभियानकर्तामा गएँ, अभियानकर्ताबाट म एउटा सामुदायिक परिचालक, सामाजिक परिचालक, त्यसपछि फिल्ड अफसर, त्यसपछि अहिले अफसरको रूपमा भएर म काम गरिरहेको छु। तर त्यो दौरानमा मलाई धेरै सङ्घर्ष गर्नुपर्ने थियो, गरेँ। म भाषा पनि सिकेँ, पढाइलाई पनि म फेरि ब्याचलर गरेँ, मास्टर्स गरेँ।
कुन कुन भाषा सिक्नुभयो?
अब भाषामा अब इङ्ग्लिस अहिले पनि म सिकिरहेको छु, एकदम पर्फेक्ट त छैन, तर म नेपाली भाषा एकदम अहिले जुन बोल्न लागेको छु मेरो थिएन के, मलाई एकदम डर लाग्ने।
पहिला अवधि थियो, अहिले नेपाली।
पहिला हाम्रो गाविस हुन्थ्यो होइन, गाविसमा जाँदाखेरि म कति त्यो गाविस त्यहाँ अफिससम्म जाँदाखेरि म बाटैबाट फर्किन्थेँ के, म त्यहाँ गएर कसरी कुरा गर्छु, मधेसी भएपछि त म टन्नै कुरा मतलब गएर त कुरा गर्न सक्छु, त पहाडिया सरहरू भयो भने म कसरी कुरा गर्छु, म त मलाई बोल्नै आउँदैन। अनि त्यही भएर म अर्को मान्छेले लिएर म काम गर्दा पनि अर्को मान्छेले लिएर जान्थेँ। तर पछि म उहाँहरूलाई होइन अब सिक्दै जाँदा आफ्नो जुन एउटा बाटो मलाई रोक लगाउने कुन कुन बाटो थियो होइन, उहाँलाई कसरी म पार गर्ने। अनि म मोटिभेसन भिडियो पनि धेरै हेर्छु, अहिले पनि म हेर्छु। अनि त्यसले गर्दा फेरि मलाई धेरै सपोर्ट गरिरहेछ। अनि जस्तै हाम्रो उहाँ मुना म्याडमले भन्नुभयो नि कि म र मेरो छोरी भएर मेरो घर एकदम खुसी छ, त्यस्तै म र मेरो छोरा छ, हामी हजुरहरू जानुभएको छ मेरो घरमा, मलाई एकदम म खुसी छु। र मलाई संसारको सबभन्दा खुसी मान्छे जस्तो मलाई लाग्छ। अनि मेरो बेस्ट फ्रेन्ड भनेको मेरो छोरा हो।
अनि उसको म अहिले म पनि बेस्ट फ्रेन्ड हो, उसँग सोद्धाखेरि मेरो मम्मी नै मेरो बेस्ट फ्रेन्ड हो भनेर भन्छ।
हामी कपिलवस्तुमा तपाईँको घरमा पुगेका थियौँ नि तौलियावामा, त्यसबेला तपाईँले के पनि बताउनु भएको थियो भने यो जातीय विभेद पनि भोगेको छु भनेर, त्यो महिला हिंसा घरेलु हिंसा हुँदै गर्दा त्यो पनि भोग्नुभयो, छोटोमा भन्नु न त्यो चाहिँ।
हजुर हजुर हजुर। म हजुर हजुर, धेरै भोगेछु सर। अब त्यो विभेद हुँदाखेरि जस्तै अब हामी अरू महिला जस्तै काम गर्दाखेरि जाँदाखेरि अब उहाँहरूलाई सपोर्ट हुन्छ, तर हामी दलित भन्न बित्तिकै अलि जुन प्रकारले गैर दलितको महिलाहरू सपोर्ट पाउँछन् त्यति हामी पाउँदैनौँ सबै ठाउँमा। अब कुनै पनि अब जस्तै अब मैले एउटा अभियान पनि म सञ्चालन गरेको छु कि जस्तै अब यो महिला सशक्तिकरण गर्नको लागि सबभन्दा पहिला एउटा जुन हुन्छन् लोग क्या कहेंगे भनेर हुन्छ होइन। अब म यो काम गर्छु भने मलाई कसैले के भन्छ भनेर हुन्छ। म त सबभन्दा पहिला त्यो छोरीहरूलाई त्यसपछि महिलाहरूलाई के भन्छु, त्यो हटाइदिन पर्यो, किनकि त्यो कुरा यदि हामीहरू सबभन्दा बाधक आफ्नै लागि आफै हामी हुन्छौँ, किनकि हामी हाम्रै भित्र हुन्छ के म यो काम गर्छु भने फलानुले त्यो फलानुले पोजिटिभ पनि त सोच्न सक्छ, तर त्यो हाम्रो दिमागमा आउँदैन, हामी नेगेटिभमा नै गर्छौँ। त्यही भएर लोग क्या कहेंगे हटाउन पर्यो, अनि छोरीहरूलाई नाइ गर्न पनि सिकाउन पर्यो होइन। अब कुनै यदि गलत भइरहेछ भने हामी त सबै सहेर बस्नुपर्छ भनेर भन्छौँ, तर नाइ भनेर पनि हामी सिकाउन पर्यो। म पनि त्यो अभियान सञ्चालन गर्छु, म गर्छु। र यो त्यसपछि पढाइ, हाम्रो पढाइ, किनकि म अहिले पढेको नभए म आफ्नो छोरालाई राम्रो भविष्य दिन सकेको थिएन। मेरो पनि एउटा जुन एउटा समाजमा एउटा छवि बनेछ, मेरो कपिलवस्तुमा म उदाहरणीय बनेछु, किनकि मसँग पढाइ अलिकता थियो होइन। त्यसपछि म पछि गर्दै गर्दै गएँ, त्यही भएर पढाइ पनि गर्न पर्यो। अनि त्यसपछि जुन हाम्रो समाजमा हेर्नुपर्ने दृष्टिकोणहरू छ, जस्तै अब म दलित हो, मलाई त्यहाँ फलानु ठाउँमा जाँदाखेरि उनीहरू विभेद, तर त्यहाँ हाम्रो पोजिटिभ मान्छे पनि छन् नि, उहाँहरू अरू गैर दलित साथीहरूले सपोर्ट पनि त गरिरहेछ, मलाई पनि गरेछन् होइन। त्यही भएर साथ साथ जुन हाम्रो सहयोगी हातहरू छ उहाँहरूलाई लिएर हामी अगाडि बढ्न सक्छौँ। म पनि त्यस्तै गरेर अगाडि बढिरहेको छु।
मित्रहरू, महिला हिंसामा परेर पनि फेरि सङ्घर्ष गरेर आफ्नो जीवनलाई सबल र सफल बनाउने क्षमता प्रस्तुत गर्नुभएको छ विन्द्यवासिनीजीले।
थोरै कुरा अझै भन्न सक्छु। मलाई एउटा जुन मैले बाइक चलाउन सिकेँ होइन, बाइक चलाउन त्योभन्दा पहिला मलाई मेरो कम्प्युटर थिएन बाइक चलाउने। अनि बाइक सिक्दाखेरि पनि मान्छेहरूले के भनिरहेको थिए, स्कुटी सिक्नुहोस् भनेर अप्सन आएको थियो क्या। अनि होइन म केही फरक गरेर देखाउँछु, त्यही भएर मैले बाइक सिकेको छु। अनि हजुरहरूले पनि हेर्नुभएको छ। किनकि अरू महिलाहरूलाई पनि म के भन्न चाहन्छु, संसारमा कुनै पनि काम हामी गाह्रो हुँदैन, हामी गर्न सक्छौँ। त्यही अनुसार हाम्रो छोरीहरूलाई महिलाहरूलाई वातावरण दिनुपर्छ।
The Horizon Multimedia प्रस्तुति Global IME Bank presents Aina in association with Chaudhary Foundation, powered by ING Group, title sponsor
Global IME Bank, सबैका लागि bank.
In association with Chaudhary Foundation, powered by
ING Group, transforming lives through education.
Co-sponsored by
Machhapuchhre Bank Limited, सबल, उत्कृष्ट एवं विस्तारित।
Supported by
2 PM. Noodles, life so awesome.
Fueled by
PLO Lubricants, an ISO certified company.
Education partner
Expert Education and Visa Services.
Rely on expert.